मागेर जीवनयापन गर्दै आएको सप्तरीको बोधे वर्षाई नगरपालिका वडा नम्बर 4 सिलहटका एक दृष्टिविहीन दलित परिवारको दैनिकी कष्टकर बनेको छ। न्यानो कपडा अभावका कारण ठण्डीले हिडडुल गर्न नसक्दा दृष्टिविहीन दलित परिवारलाई एक छाक खाएर दैनिकी काट्नुपर्ने बाध्यता परेको छ।
अँध्यारो यो संसारमा मागेर दिन काटिरहेकाहरूलाई कष्ट र अभावबारे नसोधिदिनुस् बाबु, उनले आँखाभरि आँसु पार्दै भनिन्। एउटी बेसहारा दृष्टिविहीन आमालाई सन्तान हुर्काउन, बढाउन र पढाउन माग्ने बाहेकको अर्को विकल्प नै छैन। तर अहिले ठण्डीका कारण हिँडडुल गर्न नसक्दा एक छाक खाएर दैनिकी चलाउने बाध्यता उनीहरूको रहेको छ। यो पीडा हो सप्तरीको बोधे वर्षाई नगरपालिका 4 सिलहटकी 52 वर्षीया भोल्बी देवी रामको। उसो त दृष्टिविहीनको दिनचर्या कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। कष्टकर, अभाव र अँध्यारो संसारमा सङ्घर्षरत। यस्तै अभाव र सङ्घर्षसँग जुझ्दै आएकी भोल्बी देवीले गाउँले र छिमेकीको सहयोगले आफ्नो र आफ्ना सन्तानको जीवन जसो तसो काटिरहेकी छिन्। संसार स्वार्थी छ, सबैले बलेको आगो नै ताप्छन्। असहाय, पीडित, दृष्टिविहीन लगायतका क्षेत्रमा काम गर्ने दर्जनौं संघ संस्था खुलेका छन्, तर दैनिकी गुजारा चलाउनै नसकेर छटपटाइरहेको रामको परिवारसँग उनीहरू पुग्न सकेका छैनन्।
छै जे खाय लए पियै लए लत्ता कपड़ा हींग हरदी सब चीज खाय पियै लए बहुत तकलीफ छै। से सब चीज से हम छै जे तकलीफ काटि रहल छियै। बाल बच्चाके पोसै लए पालै लए भीख दुख माँगिके हम बच्चाके हाथ पकड़ि कऽ जाइ छियै आबै छियै।
जन्मदेखि नै दृष्टिविहीन रहेकी भोल्बी देवीको 15 वर्ष अघि उखम मोचीसँग मागी विवाह भएको थियो। रामको पनि आर्थिक अवस्था निकै कमजोर थियो। ऐलानी जग्गामा परालले बेरिएको झुप्रो बाहेक सम्पत्तिको नाममा अरू केही नरहे पनि उखमले ज्याला मजदुरीको काम गरेर भोल्बी देवीलाई खुसी नै राखेका थिए। यो बीचमा उनका दुई सन्तान पनि भए। तर विवाह भएको 5 वर्षमै पतिको पनि मृत्यु भएपछि भोल्बी देवीको त्यो खुसीमा पनि नराम्रोसँग ग्रहण लाग्यो र उनको अध्यारो संसारमा मागेर जीविकोपार्जन गर्ने बाध्यता आइलाग्यो। अहिले न्यानो कपडा अभावका कारण ठण्डीले हिँडुल गर्न नसक्दा दृष्टिविहीन भोल्बी देवीलाई सन्तानको गुजारा चलाउन थप समस्या परेको छ।
माँगिए के चाँगिए कऽ सब चीज करै छियै, ओढ़ै छियै, पिन्है छियै। गाम घर पर गेलहुँ धियापुता लए कऽ, ओकरासँ माँगि लेलहुँ, ओकरासँ माँगि लेलहुँ लत्ता कपड़ा।
भोल्बी देवीका दुई सन्तान मध्ये जेठो छोरा 11 वर्षीय दिनेश पनि जन्मदेखि नै दृष्टिविहीन छन्। दिनेशको लालन पालनको जिम्मा राजविराज स्थित एक संस्थाले लिए पनि कान्छो छोरा 10 वर्षीय दीपकको खानपान र लत्ता कपडाको बन्दोबस्त गर्न आफूलाई अत्याधिक कठिन भइरहेको भोल्बी देवीको दुखेसो छ। खानपान र लत्ता कपडा नहुँदा दीपक विद्यालय जान समेत छाडेका छन्। भोल्बी देवी उनकी आमा हुन्। उनले आफ्ना लागि नभए पनि आफ्नो छोराको लागि केही सहयोग गरिदिन सबैसँग याचना गरेकी छिन्।